लाज पचेका नकचराहरूलाई टुडी खेलमा राखी उडेर घुमाएर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
भालुको छोरीले देखेर गीत भयो माछी।
रुवाएर विदेशमा पर स्त्रीसँग रमाइलो गर्ने, घरको श्रीमतीलाई पिट्ने, अर्काको छोरी छोरी बलात्कार गर्ने त्यस्तै व्यक्तिले मात्रै सपोर्ट गरेको छ रविलाई। रुवाएर विदेशमा पर स्त्रीसँग रमाइलो गर्ने, घरको श्रीमतीलाई पिट्ने, अर्काको छोरी छोरी बलात्कार गर्ने त्यस्तै व्यक्तिले मात्रै सपोर्ट
त्यो भालुको छोरी हो।
भयो। मेरो सेक्स पार्टनर छैन।
I will be, म तपाईँको सेक्स पार्टनर बन्न सक्छु, त्यो म दिन सक्छु तपाईँलाई।
हुँदैन, म महिला हुँ, म स्वस्थ महिला हुँ, म विपरीत लिङ्गप्रति चाहिँ आकर्षित हुन्छु, अर्थात् मेरो मनको राजा भनेको पुरुष हो।
Oh my God. So यस विषयमा चाहिँ तपाईँ केही?
म अहिले पनि भन्छु, यौन भनेको मान्छेको जन्मसिद्ध अधिकार हो। मान्छे जन्मिँदै लिङ्ग लिएर आएको छ होइन, उसले त्यो उपयोग गर्न पाउनुपर्छ। अनि सेक्स भनेको आधारभूत आवश्यकता हो, घाँस बाँस कपास जस्तै।
जय होस् हजुरको।
भनिन्छ। त्यो कारणले जबसम्म हामी यौनका सेक्सका बारेमा खुलेआम सडक बहस गर्न सक्दैनौँ, शिक्षकले पढाउने गर्दैन, तबसम्म चाहिँ यो गुन्जमान भइरह्यो भने, बाहिर खुलेआम आएन भनेदेखि चाहिँ हिंसा बलात्कार बढिरहन्छ। मैले बारम्बार भन्ने गर्छु हरेक ठाउँमा।
त्यो भालुको छोरी हो।
बढिरहन्छ। मैले बारम्बार भन्ने गर्छु हरेक ठाउँमा, एउटा बढिरहेको उमेरले हुर्किरहेको छोराको अगाडि आमाले कपडा लगाउँदाखेरि नाङ्गै तरिकाले उसले यौनाङ्ग देख्ने तरिकाले कपडा लगाइदियो भनेदेखि चाहिँ उसले कुनै पनि चेलीको कुर्ता तान्दैन।
त्यो भालुको छोरी हो।
तेरी माँ की आंख मारूंगी कि तू मर जाएगा कुत्ता कमीना।
ए उठा ले रे देवा, उठा ले रे बाबा, मुझे अमीर को नहीं रे, ये दो गरीबों को उठा ले।
यो रन्डीको छ्याक।